पार्टी गठन गरिदिने, चारजना मान्छे जम्मा हुने, एउटा चाहिँ नेता हुने, एउटा चाहिँ खालको एजेन्डा उठाइदिने, वैकल्पिक भन्ने जस्तो जुन देखिन्छ त्यस्तो हुनु हुँदैन, त्यो होइन, त्यो चल्छ फेरि, त्यो नहोस् भन्नु हुँदैन। जस्तै कांग्रेस 7 सालमा पार्टी स्थापना हुँदा पनि थुप्रै पार्टी एकैचोटि स्थापना भएको थियो नि त। कांग्रेसले आफ्नो विचारले चाहिँ जित्दै गएर अरू पछि परेका हुन्। त्यसरी नै अहिले वैकल्पिक भन्दा पनि विभिन्न ढङ्गले चाहिँ उम्रन्छन्, तर अन्ततः जसले वैकल्पिक अवधारणा, वैकल्पिक सोच, वैकल्पिक नीति कार्यक्रम अहिलेको विश्व र नेपाल सुहाउँदो नीति र व्यवहार आचरण लिएर जान्छ त्यो नै वैकल्पिक भएर चाहिँ आउँछ। र म जहिले पनि न्युटनको भनाइले जहिले पनि के भन्छु, खास गरी जुन अहिले नयाँ साथीहरू चाहिँ वैकल्पिक भनेर आउनु भएको छ, उहाँहरू कहिलेकाहीँ यो पुरानो बाबुराम कसरी यो नयाँ हुन्छ, यो पुरानो हो भन्ने जुन गर्नुहुन्छ, त्यो म पुरानो पृष्ठभूमिबाट त हो, तर त्यो भनेको आकाशबाट फुत्ता हुने होइन, विचारले, कार्यक्रमले, नीतिले, स्वभावले, शैलीले नयाँ बन्ने हो। त्यसैले अब यसलाई चाहिँ हामीले त्यो पुरानो छोडिदिस् भनेर रिसाउने एक थरी, अर्का थरी चाहिँ पुरानो छोडिनस् भनेर रिसाउने साथीहरूले त्यसो नगरौँ, पुरानाको सम्मान गरौँ र नयाँमा टेकेर अगाडि जाउँ भन्ने मेरो पहिलो आग्रह यो। नेपालमा आन्तरिक रूपमा यो पुरानो चाहिँ असाध्यै छितरिएको चाहिँ भूगोल र हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो पैमानाको चाहिँ हाम्रो चाहिँ उत्पादनका साधन आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रवादी कसैले गाली गर्ने भन्ने पक्षमा होइन, तर के हो भनेदेखि त्यो जुन भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुला सिमाना गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा भारतसँगको जुन असमान सम्बन्ध हाम्रो जुन बन्यो त्यसले गर्दाखेरि यसलाई नसच्याएसम्म पनि नेपाल चाहिँ विकास हुँदैन भन्ने मेरा दुईटा चाहिँ यसका निष्कर्ष छन्। यसलाई चाहिँ अब अझ अगाडि बढेर यसको चाहिँ तथ्यसङ्गत अलिकति तथ्यमा आधारित भएर अगाडि बढाउँदा राम्रो होला र यसलाई चाहिँ नयाँ पुस्ताका साथीहरूले अगाडि बढाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ।
2081 मा एउटा दल खुल्छ अनि नयाँ भन्नु नै तपाईको विकल्प हो भने त 82 मा खुल्ने दल 81 को भन्दा नयाँ हुन्छ, 85 मा खुल्ने दल झन् नयाँ हुन्छ, 86 मा खुल्ने दलको छेउमा त 81 मा खुलेको दल त 5 वर्ष पुरानो हुन्छ। त्यसैले नयाँ मितिमा खुलेपछि नयाँ हुन्छ भन्ने कुराको भ्रमबाट हामी मुक्त हुनुपर्छ। वैकल्पिक राजनीतिक प्रवृत्ति भन्ने कुरोलाई चाहिँ स्थापित गर्न नसक्दाखेरि विकल्प भनिएको दलहरू स्थापित हुन नसकेको हो। कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी कांग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि कांग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थानको लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदाई भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उधार आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। र त्यो दिशामा जानका लागि राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरणहरूको सन्दर्भमा घनीभूत बहस र छलफल गरेर जानका लागि यो पुस्तकले कहीँ न कहीँ केही न केही योगदान आजको सन्दर्भमा गर्दछ।